दर्शकवृन्द नमस्कार, राम घिसिङ अफिसियल च्यानलमा हजुरलाई हार्दिक स्वागत छ। यस च्यानलमा हजुरले ज्ञानवर्धक तथा प्रेरणादायी सामग्रीहरू पाउनुहुनेछ। आज म शरदचन्द्र वस्तीको 2074 सालमा प्रकाशित नेपाली कसरी लेख्ने पुस्तकको असभ्य शीर्षकलाई वाचन गर्ने आज्ञा माग्छु। असभ्य छात्रवृत्ति चाहिरहेको सुदेशलाई क्याम्पस प्रमुखले लोप्पा खुवाइदिए। आफ्नै खर्चमा एमए गरेर उसले सबैलाई झापड लगाइदियो। लोप्पा खुवाउनु, झापड लगाउनु जस्ता प्रयोगले असभ्यता प्रदर्शन गर्छन्। यस्तो भाषा प्रयोग गर्नु ठिक होइन। राजधानी गएर जागिर पाइन्छ भनेर रघुले महेशलाई घाँस हाल्यो। महेश पशु हो र? जनविरोधी काम गरेर नेताहरू आफै नाङ्गिए। भ्रष्टाचारको पर्दाफास गरेर उसले सचिवलाई नङ्ग्यायो। लोकतन्त्रमाथि बलात्कार गर्नेहरूलाई जनताले छोड्ने छैन। नाङ्गिने, नङ्ग्याउने, बलात्कार गर्ने जस्ता शब्दतिर लहसिँदै जाँदा भाषा असभ्य मात्र होइन, फोहोरी समेत हुँदै जान्छ। यसले हाम्रो सोचाइलाई पनि असभ्य र फोहोरी बनाउँदै लैजान्छ। असभ्य र फोहोरी भाषाको प्रयोग गर्न हुँदैन। असभ्य र फोहोरी भाषाको प्रयोग गर्न हुँदैन। दर्शकवृन्द, आज यति नै। यहाँहरूलाई हाम्रो च्यानल कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को एपिसोडमा भेटौँला। हस्त धन्यवाद। दर्शकवृन्द नमस्कार।